लिपुलेखको विषयमा नेपालले भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाउँदा भारतले यस्तो हेपा प्रवृत्तिको विज्ञप्ति जारी गर्दै खण्डन गर्यो।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
भारत र चीनले नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति गरेपछि भारतको विदेश मन्त्रालयले सन् 2026 को कैलाश मानसरोवर यात्राको हालै घोषणा गरेको छ। यस विषयमा नेपालको परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै लिपुलेख क्षेत्र नेपालको अभिन्न भूभाग भएको प्रश्न पारेको छ। सो नेपालको प्रेस नोट लगत्तै भारतले त्यसको जवाफी प्रेस नोट समेत जारी गरेको छ। प्रस्तुत छ घटनाक्रम के के भएको थियो भन्ने बारेमा। यही अप्रेल 30 तारिकमा भारतले चीनको समन्वयमा आगामी जुनदेखि अगस्त महिनासम्म नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर धार्मिक यात्रा सञ्चालन गर्ने घोषणा गरेको थियो। कैलाश मानसरोवर यात्राको लागि यो वर्ष दुईवटा मार्ग तय भएका छन्। उत्तराखण्ड राज्यको लिपुलेख भन्ज्याङ हुँदै 50 जनाको दरले 10वटा समूह र सिक्किम राज्यको नाथुला भन्ज्याङ हुँदै 50 जनाकै दरले थप 10वटा समूह मानसरोवर जानेछन् भनेर भारतको विदेश मन्त्रालयले बताएको हो। यसरी दुई फरक नाकाबाट कुल 1000 तीर्थयात्रीले यो वर्ष कैलाश मानसरोवरको दर्शन गर्ने भारतीय पक्षको भनाइ छ। त्यसका लागि भारतले यात्रामा सहभागी हुन चाहनेको लागि वेबसाइट मार्फत अनलाइन आवेदन पनि खुला गरिसकेको छ। पछिल्लो पटक 2025 अगस्त 18मा चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणका बेला दुवै देशले नेपाली भूमि लिपुलेखबारे नेपाललाई जानकारी नै नगराई लिपुलेख पास खोल्ने सहमति गरेका थिए। त्यस विषयमा यसअघि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला भारत र चीनले लिपु पास खोल्न सहमति गरेको समाचार बाहिरिएपछि तत्कालीन सरकारले भारतलाई कूटनीतिक नोट पठाएर आफ्नो रिजर्भेसन राखेको थियो। तर नेपालले चीनलाई भने त्यस्तो नोट नपठाएको बताएको छ।
त्यसैले त विवाद भयो नि, हैन? त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ।
चिनिया पक्षले भने लिपुलेख समस्या नेपाल र भारत दुई देशको आन्तरिक विषय भएको भन्दै चीन पन्छिने गरेको छ। एक वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा वर्तमान प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर थिए। उनले ओलीको चीन भ्रमणको दिन लिपुलेखका विषयमा सम्झाउँदै सामाजिक सञ्जालमा लेखेका थिए, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू। नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिता माथिको अतिक्रमण गरेको छ। यो हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला भनेर लेखेका थिए। अनि अहिले समयले कोल्टो फेरेको छ, बालेन आफै प्रधानमन्त्री बनेका छन्। अनि यसबेला उनको परराष्ट्र मन्त्रालयले एक 6 बुँदे विज्ञप्ति निकालेर त्यस विषयमा स्पष्ट पारेको छ। विज्ञप्तिमा दुवै देश भारत र चीनलाई आधिकारिक रूपमा लिपुलेख आफ्नो भूभाग भएको जानकारी गराइएको पनि बताइएको छ। त्यसको साथै उक्त क्षेत्रमा सडक निर्माण, व्यापार तथा तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न भारतसँग बारम्बार आग्रह गरेको पनि बताइएको छ। प्रस्तुत छ नेपाल सरकारको परराष्ट्र मन्त्रालयको विज्ञप्तिको पूर्णपाठ। नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राका विषयमा मिडियाबाट सोधिएका प्रश्नको सम्बन्धमा परराष्ट्र प्रवक्ताको जवाफ। नम्बर 1, नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा विभिन्न सञ्चार माध्यमबाट सोधिएका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण भएको छ। नम्बर 2, 1816को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग छ। नम्बर 3, नेपाली भूमि लिपुलेख हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। नम्बर 4, यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको छ।
नम्बर 5, साथै लिपुलेख क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्रराष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा स्पष्ट पारिन्छ। नम्बर 6, नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। 2083 वैशाख 20 गते भनेर यो विज्ञप्ति जारी गरिएको छ। यस विषयमा भारत सरकारले लिपुलेख नाका हुँदै कैलाश मानसरोवर यात्राको बारे धारणा भन्दै जारी गरेको अंग्रेजी प्रेस नोटको मैले बुझेसम्मको नेपाली रूपान्तरण यस्तो छ। चीन र भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा खुला गरेपछि नेपाल सरकारले आइतबार प्रेस नोट जारी गर्दै त्यसमा आफ्नो ध्यानाकर्षण भएको जनाएपछि भारतको तर्फबाट यस्तो प्रतिक्रिया आएको हो। भारतीय सरकारको प्रेस नोटको पूर्णपाठ। वार्षिक कैलाश मानसरोवर यात्राको सन्दर्भमा नेपालको परराष्ट्र मन्त्रालयले गरेको सीमा सम्बन्धी विभिन्न दाबीहरूको सन्दर्भमा मिडियाको प्रश्नको जवाफमा आधिकारिक प्रवक्ता श्री रणधीर जयसवालले भने, यस सम्बन्धमा भारतको अडान स्थिर र स्पष्ट छ। लिपुलेख कैलाश मानसरोवर यात्राको लागि सन् 1954 देखि चलिरहेको मार्ग हो र दशकौंदेखि यस मार्गबाट यात्रा चलिरहेको छ। यो कुनै नयाँ कुरा होइन। क्षेत्रीय दाबीहरूको सन्दर्भमा भारतको धारणा यस्ता दाबीहरू न त जायज छन् न त ऐतिहासिक तथ्य र प्रमाणले नै पुष्टि गर्दछन्। यसरी एकतर्फी रूपमा दाबी निरर्थक छ। भारत बाँकी रहेका सीमा मुद्दाहरू वार्ता र कूटनीति मार्फत समाधान गर्न लगायतका द्विपक्षीय सम्बन्धका सबै मुद्दाहरूमा नेपालसँग रचनात्मक अन्तर्क्रियाको लागि तयार छ। मे 3 2026 भनेर विज्ञप्ति जारी गरिएको छ। यस विषयमा कान्तिपुर दैनिकका पत्रकार मातृका दाहालले इन्डियाको हेपाह, अतिक्रमणकारी र बल मिचाइको मतियार बनेर हाम्रो सार्वभौमिकता अखण्डतामा चीनले चोट पुर्याउँदै आएको छ। विक्रमसम्म 2018 सालमा आफ्ना राष्ट्रपति लिउ साओ चीले नेपालका राजा महेन्द्रसँग गरेको सीमा सन्धिको सम्मान गर, इन्डियाले सुगौली सन्धिलाई अपव्याख्या नगर भन्दै लिपुलेखबारे सरकारको धारणा सार्वजनिक, भारत र चीनलाई कूटनीतिक नोट पठाइयो शीर्षकको समाचार सेयर गरेका छन्।
नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
यी सबै सन्दर्भमा भारतको बलमिचाइ र नेपालले पठाएको कूटनीतिक नोटको बारेमा तपाईँ के भन्नुहुन्छ?
भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि
के प्रधानमन्त्री बालेनको यस अडानले भारतले हडपेका लिपुलेख फिर्ता ल्याउन मद्दत पुग्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्।
असोज 25 गते बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले अतिक्रमण गरेको नेपालको भूमिको भ्रमण गर्दै गरेको भिडियो सेयर गरेको भए पनि यसबारेमा नेपालको स्थानीय प्रशासन भने पूर्ण रूपमा बेखबर रहेको बताइएको छ।
विनिता कठायत।
सम्माननीय सभामुख महोदय, करिब 4 महिना अगाडि नेपालका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतीय भूभागसँग साटेर सीमा विवाद हल गर्न सकिने भन्ने जस्तो विवादास्पद टिप्पणी सार्वजनिक गर्नुभएको थियो। त्यतिकैमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ। यता स्याल कराउनु, गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो? माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
विदेशी वा छिमेकी मित्र राष्ट्र, छिमेकी राष्ट्रका प्रमुखहरू, सरकारहरू हाम्रो पवित्र भूमिमा पूजाआजा गर्न आउन पाउनुहुन्छ, आइदिनु भयो, हामी खुसी छौँ। हाम्रो भूमि नै त्यति पवित्र छ कि बिहान बिहान आएर उहाँलाई पूजा गर्न मन लाग्यो। तर यसको केही नियम कानुन केही हुन्छ होला, परराष्ट्र नीति हुन्छ होला। उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नुभयो अनि बल्ल हामीले जानकारी पायौँ। हामीले राज्य संयन्त्रबाट चाहिँ जानकारी पाएनौँ। त्यसैले गर्दा यो कसले जानकारी दिनुपर्ने हो, कसलाई जानकारी दिनुपर्ने हो, यसको बारेमा पनि सुनवाईको लागि अनुरोध गर्दछौँ। र यसरी उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नुभएपछि, केही समाचार माध्यममा आएपछि अनि हामीले यहाँ जानकारीको लागि अनुरोध गऱ्यौँ। थाहा छ हामीलाई परराष्ट्र मन्त्री इजरायल जानुभएको छ, तर मन्त्री जानुभएको नि, पूर्ण सरकारी संयन्त्र त गएको होइन, बाँकी त यहीँ होलान्। त्यसैले गर्दा यसमा पनि सुनवाईको लागि।
भारतले नेपालका लिम्पियाधुरा, लिपुलेख र कालेपानी क्षेत्र अतिक्रमण गरेर भारतीय सेना तैनात गर्नुको साथसाथै नेपालीहरूलाई ती क्षेत्रमा प्रवेश निषेध गरेको छ। त्यसको साथसाथै भारतले त्यस क्षेत्रमा सडक, सैनिक ब्यारेक र तिनैका विभिन्न खालका संरचनाहरू निर्माण गरिरहेको छ। त्यस्तै भारतले यसअघि त्यस क्षेत्रमा तिब्बतको मानसरोवर जाने बाटो निर्माण गरेको विषयको पनि नेपाल सरकारले विरोध गरेको थियो। तर पनि नेपाल सरकारको विरोधका बावजुद पनि ती कामहरू रोकिएको भने छैनन्। अहिलेको ठ्याक्कै 3 वर्ष अगाडि भारतीय सरकारले नेपाली भूमिमाथि अतिक्रमण गरेर त्यसमाथि बाटो बनाउँदै गर्दा नेपाल सरकारले विरोध गरेको र त्यसलाई व्यवस्था गरेको थियो। त्यसपछि नेपाल सरकारले नेपालको नक्सा परिवर्तन गरेर चुच्चे नक्सा बनाएको थियो। त्यसलाई संसदबाट अत्याधिक बहुमतबाट पारित पनि गरिएको थियो। तर त्यसपछि पनि भारतीय सरकारले त्यसबारेमा छलफल गर्न इच्छा देखाएको छैन। 3 वर्षपछि त्यही समयमा भारतीय प्रधानमन्त्री त्यस क्षेत्रको भ्रमणमा जानु अर्थपूर्ण रहेको छ। कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तत्कालीन त्यो कुटी नाभि गुन्जीका जमिनदारहरू, त्यहाँका जनताहरूले हामी ब्रिटिस इन्डियामै बस्नुपर्छ, बस्न पाउनुपर्छ भनेर निवेदनहरू गर्नुभएको छ। त्यो निवेदनको उत्तरमा तत्कालीन मुख्य सचिव, दिल्ली स्थित ब्रिटिस इन्डियाका मुख्य सचिव जोन एडमले कुटी गुन्जी नाभि काली पूर्व पर्छन् अनि नेपाल सरकारलाई नै सरेन्डर गरिदिनु, बुझाइदिनु भनेर लेखेको चिठी एउटा त्यो अर्को प्रमाण भयो। 1856सम्म 5, 7, 10वटा नक्साहरू बनाएका छन्। ती नक्सामा पनि काली नदी लिम्पियाधुराबाट आएको नदीलाई काली भनेर लेखेको नक्साहरू प्रशस्त छन्। ती नक्सा पनि त्यही सन्धिकै आधारमा अथवा नक्साले नै काली नदी भनेपछि हाम्रो सिमाना पश्चिम काली हो भन्ने यसरी यथेष्ट प्रमाण छन्।